पहिलो कुरो त लिमिट क्रस गरे कानुनी कारवाही भनेपछि लिमिट क्रस गर्यो भने अहिलेसम्म चाहिँ गरेको छैन रहेछु भनेको अहिलेसम्म बोलेको सत्य रहेछ है। उहाँले कानुनी कारवाही यदि मेरो बयानहरूमा उहाँप्रति दिएको बयानहरूमा गर्ने हो भने त्यसलाई म welcome गर्छु। किन भन्दा मैले भनेको छु जलजीवन मिसनको प्लानिङ र इम्प्लिमेन्टेसनको उहाँ मेम्बर हुँदाहुँदै करप्सन भयो, यो करप्सनमा कस्तो नेक्सस छ भनेको छ। अब उहाँले कानुनी कारवाही गर्यो भने त त्यो माथि इन्भेस्टिगेसन हुनु पर्यो नि त, होइन? जलजीवन मिसनमाथि इन्भेस्टिगेसन हुनु पर्यो, प्लानिङमा को छ होइन, कसरी भयो, इम्प्लिमेन्टेसनमा को छ, कसरी भयो, मैले त्यही त मागेको हो। मलाई उहाँले कानुनी कारवाही गर्दा हुन्छ यो विषयमा। मैले अरू कुराहरू भनेको छु, यहाँनिर जलजीवन मिसनको कामदेखि लिएर सडकको कामहरू, रेलवेको कामहरूमा विभिन्न कम्पनीहरू पसेको छ, सेल कम्पनीहरू छ भन्ने आरोप छ, विभिन्न अब अफिस अफ प्रफिट भएको आरोपहरू छ, यो माथि जाँच हुनुपर्छ भनेको छु मैले। ल नि त मलाई मुद्दा लाउनुहोस् न त, हामी त्यो माथि जाँच गरौँ। अब मैले मुद्दा लाएर पनि जाँचै हुने हो, तपाईँले मुद्दा लाउँदा पनि जाँचै हुने, आउनुहोस् लाउनुहोस् म माथि मुद्दा, जाँच गरौँ, कसको के के रहेछ हेरौँ त्यहाँनिर, होइन? अब यदि मेरो आरोपहरू, मैले लगाएको कुराहरू असत्य छ भने म माथि कानुनी कारवाही गर्नुहोस्। तर म अहिले वर्तमानमा के भन्छु भने जब तपाईँसँग मुद्दा छैन, तपाईँसँग बोल्ने कुनै सब्जेक्टै छैन, अनि अर्कालाई कानुनी कारवाही गर्छु भनेर धम्काउने, मलाई त्यस्तो फोस्रो धम्की नदिनुहोस्, गर्दा हुन्छ। तपाईँलाई चुनाव जिताउनुको लागि जेल जाने मान्छे हो, म कानुनसँग डराउँदिनँ। अहिलेसम्म मलाई लागेको त्यति बेलाको कुनै पनि आरोप सिद्ध भएको छैन। तपाईँ पनि आरोप लाउनुहुन्छ भने लाउनुहोस्। तपाईँले आज धम्काउन थाल्नु भएको छ, मलाई मात्र किन, तपाईँले पहाडको जम्मै नेताहरू जब तपाईँसँग बोल्नेको, तपाईँले अजय एडवर्डलाई धम्काउनु भयो, बेसक ऊ मसँग मिल्दैन, ऊ अहिले म पनि एउटा उम्मेदवार हो, अर्को एकजना उम्मेदवार बोकेर अजय एडवर्ड हिँड्दैछन्, तर म सम्मान गर्छु। हामी सबै पहाडका हौँ, हामी राजनीतिक अलग अलग ठाउँमा गरे तापनि म मर्दा उहाँ मलामी आउनुहुन्छ, उहाँ मर्दा म मलामी जानुपर्छ। हामी एउटै ठाउँमा बाँच्छौँ, एउटै गाउँमा बाँच्छौँ। तपाईँले के भन्नुभएको छ उहाँलाई? हँ? मैले राजनीति गर्नु बेकरी चलाउनु पर्दैन। तपाईँ मल्टिमिलियन कम्पनीको मालिक भएर चाहिँ तपाईँले बेकरीलाई त्यसरी देखेको? हाम्रा युवाहरू बेकरी चलाउने होइन, बेकारी अवस्थामा छन्, बेकारी। अजय एडवर्डले बेकरी चलाउँछ, त्यो बेकरी चलाउँदैछन् ग्लेनरिज, जुन ग्लेनरिजले दार्जिलिङको विश्व मानचित्रलाई देखाइरहेको छ। विश्वका विभिन्न उपन्यासहरूमा ग्लेनरिजको नाम छ, विभिन्न म्यागजिनहरूमा ग्लेनरिजको नाम छ। ग्लेनरिज दार्जिलिङको एउटा इतिहास हो, हाम्रो गौरव हो। त्यसलाई तपाईँले बेकरी चलाउने मान्छे भनेर उहाँलाई हेप्नु राजनीतिमा तपाईँको कति कहाँसम्मको तपाईँको सोच हो, कति निच सोच हो। त्यही बेकरी चलाउने मान्छेले जिताएको हो तपाईँलाई, अनि यही बिपि बजगाईँ जसलाई मुद्दा लाउँछु भन्दै हुनुहुन्छ त्यसले जिताएको हो तपाईँलाई। आज लाज लाग्दैन यति भन्नु? आफैलाई एकपल्ट ऐनामा राम्ररी हेर्नुहोस्। एकछिन म भन्दैछु, मैले लिमिट क्रस गरेँ, मैले तपाईँलाई 24 घन्टाको टाइम दिएको, आज कति घन्टा, 4 दिन बितेर गइसक्यो। मलाई भन्नुभयो त तपाईँले म टिएमसीसँग मिलेको छु, म के अरे कोनी कहाँ कसलाई भेट, के अरे त्यो ठाउँको नामै बिर्सिन्छु हौ, पिन्टेल भिलेज जाँदै गरेको फुटेज छ भनेर। खै देखाउन सकेको फुटेज? लाउनुहोस् न मलाई केस, कतिवटा केस लाउनुहुन्छ, तर मलाई जति केस लाउनुहुन्छ त्यसको 4 गुणा अधिक केस तपाईँले पाउनुहुन्छ, 4 गुणा अधिक म भन्दैछु। किनभने प्रकृतिको एउटा नियम छ, प्रकृतिले सिकाउँछ, कुवामा गएर हामीले त भन्यो भने कुवाले हामीलाई 4पल्ट त त त त भन्छ। कुवामा गएर हामीले तपाईँ भनेर उँधो फर्काएर करायो भने 4पल्ट तपाईँ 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 भन्छ। तपाईँले मलाई जे दिनुहुन्छ नि त्यही 4 गुणा अधिक तपाईँले पाउनुहुन्छ। गर्नुहोस् म माथि केस, तर यस्तो आरोपहरू लाएर राजनीति नगर्नुहोस्। अनि हामी भन्दैछौँ यो किसिमको आरोप छ, यहाँ जाँच हुनुपर्छ। सक्नुहुन्छ भने जाँच गराउनुहोस् न त्यहाँ, म क्लिन छु भनेर लु जाँच गराउनुहोस् त, जलजीवन मिसनमा गराउनुहोस् त, हेरौँ। यहाँ अरू कम्पनीहरू पनि, अब यो इलेक्सन बित्न दिनुहोस्, सबै कम्पनीको डिटेल निकाल्छु म, माइनिङहरूमा के के हुँदैछ म सुन्छु। यो कुराहरूमा जाँचमा आएको मैले, माइनिङमा, सडकमा, रेलवेमा सेल कम्पनीहरू चल्दैछ भने त्यसको जाँच मागेको। लु गरौँ, म माथि लाउनुहोस् न त केस, गरौँ त्यसको पनि जाँच।
एउटा प्रश्न के आइरहेको छ भने बजगाईज्यू, के छ भने राजु बिष्ट र बिपि बजगाईँ एक अर्काको खैरो खन्छन्, एक अर्काको विरोध गरिरहन्छन्। के राजु बिष्ट र बिपि बजगाईले पहाडमा चाहिँ एक अर्काको विरोधको राजनीति मात्र गरिरहने हो भन्ने कुराहरू पनि आइरहेको छन्।
मैले विरोधको राजनीति गरेको होइन। राजु बिष्टलाई मैले कतिसम्म आग्रह गरेँ भन्ने कुरा, मैले कतिसम्म उहाँलाई बुझाउने प्रयास गरेँ भन्ने कुरा सायद एक दुई दिनभित्रमा म उहाँलाई लेखेको एउटा विशेष पत्र छ, त्यो पत्र मिडियामा पढेर सुनाउँछु। अहिले म बाहिर आएको छु, यति बेला मसँग त्यो पत्र छैन, मलाई घर पुग्न दिनुहोस्, म त्यो पत्र पढेर सुनाउँछु। त्यो पत्र यदि मैले राजु बिष्टले लेखेको होइन, मैले पाएको छुइनँ भन्छन् भने पाएको छुइनँ भनुन्, पाएको प्रमाण चाहिँ म दिन्छु। म खैरो खन्नु राजनीतिमा आएको होइन, तर जब कसैले काम गर्दैन भने त्यो काम मैले बताउनुपर्छ, मैले जनतालाई बताउनुपर्छ, साँचो कुरा बताउनुपर्छ। मैले त्यो साँचो कुरा बताएको। अझै हेर्नुहोस्, चुनाव नजिक नजिक आउँदै गरोस्, जति जति दिन बित्दै जान्छ त्यति त्यति म धेरैवटा कुरा एक्सपोज गर्दै जान्छु। जनता सतर्क बस्नुहोस्, सचेत बस्नुहोस्, बजगाईँले के के एक्सपोज गर्छ।
र राजु बिष्टले अर्को बयान के दिएका छन् भने ममता सरकारले माने या नमाने है, सिए लागू भइसक्यो भनेर उहाँले एउटा बयान दिनुभएको छ। त्यो सिए त तपाईँले आफ्नो मेनिफेस्टोमा पनि हाल्नुभएको छ है, यसबारे के भन्नुहुन्छ?
सिए राजु बिष्टहरू सिए लागू गर्नेहरू हो। राजु बिष्टहरू भनेको यहाँ सिए लागू गराएर बङ्गलादेशबाट काँडेतारबाट यता आएकाहरूलाई नागरिकता दिएर यहाँका रैथाने जातिलाई घोर अल्पसङ्ख्यक माइक्रो माइनोरिटी बनाउने एजेन्टहरू हो राजु बिष्टहरू। म त्यसको विरुद्धमा चुनावमा उत्रेको, म सिएको विरोध गर्छु।
र अर्को प्रश्न गर्न चाहे सर तपाईँलाई, के भन्दाखेरि एक दुई दिन अघिदेखि है, अघि कलकत्ता हाइकोर्टले जुन जिटिए शिक्षक नियुक्तिमाथि सिबिआईको जाँचको आदेश दिएको थियो है, यसबारे के भन्नुहुन्छ?
यो एउटा भ्रम चलिरहेको छ, सिबिआई जाँच सिबिआई जाँच भनेर। त्यस्तो सिबिआई जाँचको केही आदेश छैन। म आज स्पष्ट गर्छु, कलकत्ता हाइकोर्टको अर्डरको त्यो अंश जहाँ जिटिए छ म पढेर सुनाउँदैछु। The legality of approval of the guest teachers in the government aided schools within the area under the Gorkha Territorial Administration GTA is another issue under consideration in the present matter. To deal with the said issue, the GTA is required to disclose the particulars of the guest teachers whose appointments have been approved as regular teachers of the government aided school within the said area. The GTA therefore is directed to file a report in form of affidavit on the next date of hearing disclosing the aforementioned information, including the educational qualification of such teachers. Matter be listed at 12 PM on April 25, 2024 भनेर भनेको छ। हेर्नुहोस् है, अन्त यहाँ त त्यस्तो केही छैन। यहाँनिर त हाइकोर्टले जिटिएलाई ती भोलिन्टियर टिचरहरू जसलाई लिइयो उनीहरूको शैक्षिक योग्यता सहितको जानकारी खुलासा गर्दै शपथ पत्र दर्ता गर्ने निर्देश दिएको छ। मैले पहिल्यै भनेको थिएँ, जति बेला म सिबिआईमा गएँ, त्यो राजु बिष्टहरू भनेको त्यति बेला छिरिङ दाललाई भेटेर टिचर एपोइन्टमेन्टको मुद्दालाई दबाउन चाहनेहरू हो। म सिबिआई जाने हो, म इडी जाने हो। मेरो कारणले गर्दा इडी यहाँ नर्थ बेङ्गल युनिभर्सिटीसम्म पनि आएको हो। किन फर्क्यो त्यो खोजीको कुरा हो, रातारात के भयो त्यो जनतालाई थाहा छ। त अहिले मैले त्यति बेला पनि मलाई धेरैले आग्रह गरेको थिए, तपाईँले टिचरको नोकरी खानु खोज्नुभयो, नोकरी खान खोज्नुभयो भनेर। मैले भनेको थिएँ, जसले क्राइटेरिया फुलफिल गर्छ उसलाई चोट लाग्दैन, जो अनैतिक रूपमा क्राइटेरिया फुलफिल नगरी आएको छ चोट उसलाई लाग्छ भनेको थिएँ मैले। त्यो त लाग्नु पनि पर्छ। अन्त यहाँ के भन्दैछ त, यहाँ हाइकोर्टले एउटा शपथ पत्र प्रस्तुत गर्नु भन्दैछ जहाँ चाहिँ शिक्षकहरूको शैक्षिक योग्यता खुलासा गरियोस् भनेर। त्यसो शैक्षिक योग्यता किन माग्यो? यही कुरा जान्नुको लागि माग्यो। मैले भनेको कुरा सत्यापित हुँदैछ अहिले। तर अब जब यहाँनिर हाइकोर्टले यी कुराहरू लिए, सिबिआईमा अलरेडी मैले दिएको दस्तावेज थाक लागेर बसेको छ। अब मलाई एउटा सजिलो के भयो भने अब हाइकोर्टले सिबिआईलाई निर्देश गर्ने बित्तिकै सिबिआईले दस्तावेज खोजिरहनु पर्दैन, मैले अलरेडी दिएको छु।
मैले रियल दस्तावेज दिएको छु, जसले योग्यता पुरा गर्छ उनीहरूलाई चोट लाग्दैन। अब योग्यतै पुरा नगर्नेलाई त हेर्नुहोस्, हाम्रो नानीहरूको भविष्य अँध्यारो बनाउनु हुँदैन। तर अब यति बेला चुनावको मुखमा यसमा श्रेय लिने खेल अरूले खेल्दैछन्, खेलुन्, म श्रेय लिन चाहदिनँ। म यो माथि काम गर्दै गरेको मान्छे हो, यसलाई म क्लोजली अब्जर्भ गरिरहेको छु।
अच्छा, चुनाव लड्नु हुँदैछ है, स्वतन्त्र उम्मेदवारको रूपमा खडा हुनुभएको छ, तर अन्य पार्टीहरूको त प्रचार प्रसारहरू एकदमै सभाहरू गरेर, ठुल्ठुलो सभाहरू गरेर जनमानसहरूको पनि व्यापक भिडभाडहरू देखिँदैछ है। तर बिपी बजगाईको त्यति भिडभाड देखिएन, किनभने एउटा मानिलिनुहोस्, एउटा फुटबल खेलमा पनि खेलाडीलाई पछिबाट उत्साह दिने उसका समर्थकहरू छन् भने एउटा उत्साह आउँछ भन्ने छ नि, र उत्साह आउँछ र उसले राम्ररी खेल्छ, त्यो खेललाई उसले पूर्णता पूर्ण गरेर विजय पनि हुन सक्छ भन्ने एउटा भनाइ पनि छ। उदाहरणको रूपमा म तपाईँलाई दिएँ, यो कसरी हेर्नुहुन्छ?
सुन्नुहोस्, मलाई उत्साह प्रचुर मात्रामा प्राप्त भइरहेको छ। जनताको सम्पर्क, जनताको म प्रतिको विश्वास दिनहुँ बढेर गइरहेको छ। त्यो कुरा मलाई बोध छ। जहाँसम्म तपाईँले भिडको कुरा गर्नुभयो, म कुनै राजनीतिक दलको नाम लिँदिनँ, कसैलाई म नराम्रो भन्नु छैन, तर दुई चारवटा भर्खरै मात्रै पहाडमा मैले केही जमघटहरू, जनभेलाहरू देखेँ है। अब एउटा XYZ भन्ने बजारमा जनभेला भयो, XYZ बजारको चाहिँ जति पपुलेसन छ त्योभन्दा बेसी चाहिँ जनभेलामा छन्। त्यो कहाँ कहाँ मान्छे हुन्? बाहिरबाट बोकेर लगेका। अब बजगाईँ त्यसरी बाहिरबाट मान्छे बोकेर लान सक्षम छैन। जनता छन् मसँग पनि धन हुँदो त ठुलो ठुलो भिड भेला हुन्थ्यो, तर मैले त्यसरी गरिनँ। मैले मेरो कार्यक्रमलाई एकदमै त्यो अन्डर करेन्ट राखेर काम गरिरहेको छु, काम भइरहेको छ। त्यो भिड बाहिरबाट बोकाएर ल्याएर मसँग यति छ भनेर देखाएर जनतामा भ्रम सृजना गर्ने राजनीति बजगाईँले गर्दैन।
अच्छा, के लाग्छ तपाईँलाई त्यो भिड धनको भिड लाग्दैछ तपाईँलाई?
हेर्नुहोस्, यहाँ त अब म राजनीति आजदेखि गरेको होइन है, उहिलेदेखि राजनीति गर्दैछु। यहाँ गाडी भाडा चाहिन्छ होइन, खानापिना चल्नुपर्छ, त्यो मैले सबै जनतालाई भनेको होइन। त्यो केही 5, 10, 20 हजार यस्ता तत्त्व छन् जो चाहिँ राजनीतिमा सधैँ गाडी भाडाको पछाडि, खानापिनाको पछाडि कुद्ने 5-10 हजार छन्। उनीहरूको भिड लिएर म सम्पूर्ण जनतालाई दोष दिन चाहदिनँ। घरमा बसेर मौन बसेर को सत्य छ को असत्य छ भनेर बुझ्ने जनता पनि छन्। आज मलाई जिताउने उहाँहरू नै हो। आज त्यस्तै जनताले खरसाङ विधानसभाका त्यस्तै मौन बस्ने जनताहरूको कारणले गर्दा, मलाई मतदान दिएको कारणले गर्दा आज म विधानसभामा गएर चार चारपल्ट अलग राज्यको मुद्दा राख्न सकेँ। म ती मौन बस्ने खरसाङका तमाम खरसाङ विधानसभाका जनताप्रति म एकदमै ऋणी छु। मैले उहाँहरूको गुण तिरेर तिरिसक्दिनँ खरसाङवासीको। तर के छ भने उहाँहरू कहिले मेरो भिडको हिस्सा हुनु भएन। उहाँ कमरामा बसेर मौन बसेर नै सही र गलत छुट्याएर मलाई भोट दिएको हो। योपालि पनि त्यस्तै नै हुन्छ सम्पूर्ण पहाडका जनताले, केवल खरसाङका होइन, खरसाङ, दार्जिलिङ, मिरिक, कालेबुङ सबैतिरका जनताले या सिलिगुडी, फाँसीदेवा होइन, सबैतिरका जनताले मलाई यसरी नै चुन्नेछन्।
तर कतिपय खरसाङका जनमानसले यो भन्दैछन्, खरसाङ क्षेत्रमा बिपी बजगाईले विधायक भएदेखि केही त्यस्तो कामहरू गरेको छैन भन्ने भनाइहरू पनि छन्।
म बारम्बार यो कुरामा हैरान पनि भइसकेँ। मैले के काम गरेँ के काम गरिनँ भन्ने कुरामा डिएम अफिसमा गएर सोद्धा भयो नि त। मैले काम गरेको छुइनँ भने मलाई मुद्दा लाउनुहोस्, मलाई राजनीतिबाट फ्याँकिदिनुहोस् तपाईँहरूले, तर मेरो रेगुलर कामलाई प्रचार गरेर म भोट माग्नु? लु भन्नुहोस् त, मैले फल्ना बिमारीलाई पैसा दिलाएँ, हेल्प दिलाएँ भनेर मैले भोट माग्नु, 90 जनाभन्दा अधिकलाई दिलाएँ म भन्दैछु त। अनि खरसाङको केही मान्छेले मात्रै त्यो आरोप लगाएका हुन्, जनताले लगाएका होइनन्। मास जनताले, उनीहरूलाई थाहा छ बजगाईँले विधानसभामा हरेक इस्युमा बोल्दैछ भनेर, प्रत्येक इस्युमा। पश्चिम बङ्गाल विधानसभामा 17औँ विधानसभाभित्र बितेको 3 वर्षमा सर्वाधिक बोल्ने मान्छे बिपी बजगाईँ हो। गएर रेकर्ड चेक गर्दा हुन्छ, हेर्नुहोस् है। तर बजगाईँ घुमेन पनि भन्छ खरसाङमा। लु पहिलाको विधायकले 10 वर्ष नघुमेको ठाउँ चाहिँ मैले 3 वर्षभित्रमा घुमेको छु। हामीले लु लेखाजोखै गर्नु बस्ने हो भने आउनुहोस्, मलाई आरोप लाउनेहरू एक ठाउँ बसेर लेखाजोखा गरौँ। लु तपाईँहरूले दिन तय गर्नुहोस्, यही चुनावभित्र म आउँछु, लु ठाउँ चयन गर्नुहोस्, म आउँछु। म कुन कुन ठाउँ घुमेँ, कति घुमेँ, म जम्मै तमाम कुराहरू बताउँछु। म अरू 10 वर्ष नघुमेको छ, म 3 वर्षमा घुमेको छु।
अन्तिममा जनमानसलाई के भन्न चाहनुहुन्छ?
म जनमानसलाई एउटै कुरा भन्छु, भ्रमको राजनीतिलाई विश्वास नगर्नुहोस्। हामी ढाँटिएको 15 वर्ष भयो। हाम्रो मुद्दाले पार नलागेको भारत स्वाधीन हुनुभन्दा अगाडिको 1907 देखिको कुरा जोड्दिनँ म, स्वाधीनतादेखि यता 46 के अरे 76 वर्ष लगभग भयो हाम्रो मुद्दाले पार नलागेको। तपाईँले 86कै आन्दोलनदेखि यता हेऱ्यो भने पनि अब 40 वर्ष अधिक लगभग समय भयो, अधिक समय। प्रान्त परिषदहरूको टाइमदेखि हेऱ्यौँ भने, 80देखि हेऱ्यौँ भने पनि। किन भन्दाखेरि कि त हामीलाई हाम्रा नेताले ढाँटे कि भने दिल्लीले ढाँटे। कलकत्ताले कहिले ढाँटेन, कलकत्ताले जहिले पनि यहाँ आन्दोलन भयो त्यसको विरोध गर्यो, दिन्छु भनेर ढाँटेन है। अब विरोध गर्नेलाई त हामी समर्थन गर्नै सक्दैनौँ, त्यो हाम्रो पाटामा पर्दै पर्दैन। विरोध गर्नु भनेको हाम्रो सर्वस्व लुट्न चाहनेहरू हामी उनीहरूलाई चाहँदैनौँ। तर यहाँका नेताहरू जसले अलग राज्य गोर्खाल्यान्ड भन्दै भोट माग्छन् अनि चुनावको बेलामा चाहिँ उनीहरूले सही निर्णय गर्दैनन्। त्यसरी नै भाजपाले 15 वर्षदेखि दिन्छु कि दिन्छु भन्छ, तर दिनु चाहिँ दिँदैन। यस्ता कुराहरूलाई चाहिँ हामीले अब संज्ञानमा लिने समय आयो। हामी अझै पनि यी कुराहरू पत्याइरह्यौँ भने अझै 100 वर्ष बितेर जान्छ। त्यसको निम्ति हामीले जसरी नेपाली भाषा आन्दोलनलाई केवल पार्लियामेन्टको विषय मात्र बनाएनौँ, मतलब पार्लियामेन्टमा बोल्ने, यहाँ गएको एमपीले गएर बोल्ने विषय मात्र बनाएनौँ। हामीले भाषाको कुरालाई तमाम भारतभरिको संसदहरूमा एउटा लबी गरेर उहाँहरूको सिग्नेचर बटुल्ने काम गऱ्यौँ, ब्युरोक्रेसीमा गएर पेनिट्रेट गर्ने काम गऱ्यौँ। यी कुराहरू अब जाने सांसदले गरेको हुनुपर्छ। तर राष्ट्रिय पार्टीको सांसदले यो काम गर्दैन, किनभने उनीहरूको पोलिसीले त्यो गर्नु दिँदैन। हेर्नुहोस् है, पहिला पनि दिलकुमारी भण्डारी यहाँको क्षेत्रीय व्यक्ति गएको हुनाले गर्दा त्यो काम भएको हो। आरबी राई त्यति बेला समर्थन गरे उहाँले, किनभने बङ्गाल सरकारले सपोर्ट गरेको थियो है। तर अब चाहिँ हामीले हाम्रो मुद्दा चाहिँ यहीँको भूमिपुत्रले गएर सांसदहरूमा लबी गर्ने अनि यहाँ एउटा राम्रो बौद्धिक टिम बनाएर के अरे ब्युरोक्रेसीमा पेनिट्रेट गराउने एउटा इमान्दार प्रयास गर्ने व्यक्तिलाई मात्रै अब जिताउनु जरुरी छ। अब मैले त्यो इमान्दार प्रयास गर्ने चाहिँ अरू होइन, म मात्रै हो भन्यो भन्छ फेरि अरूले। त्यसरी गर्दा म त्यो भन्न चाहदिनँ। मैले आफूलाई प्रमाण गरेको छु पश्चिम बङ्गाल विधानसभामा, म प्रमाण गर्न सक्छु भोलि लोकसभामा गएर। तर म जनतालाई भन्छु, तपाईँले भोट हाल्न अगाडि बजगाईँको कुरा पनि सुन्नुहोस्, राजु बिष्टको कुरा पनि सुन्नुहोस्, मुनिस तामाङको कुरा पनि सुन्नुहोस्, अरू सबै को को छन् गोपाल लामाको कुरा पनि सुन्नुहोस्। तर जसले मुद्दा पार लाउँछ भन्ने तपाईँहरूले सपना देख्नुहुन्छ, जसले आफूलाई विगतमा प्रुभ गरेको छ, जसले यो मुद्दालाई इतिहासदेखि लिएर यसको यहाँको डेमोग्राफीदेखि लिएर सबै कुरालाई अध्ययन गरेको छ, अनि जो भित्र यो मुद्दा पार लगाउने सङ्कल्प यहाँभित्र छ, त्यो मान्छेहरूलाई छनौट गर्ने जिम्मेवारी जनताको हो। तपाईँहरूले आफै छनौट गर्नुहोस्। यति हो, भोट हाल्ने बेलामा एउटा सानो दुधमुखे नानीको निधार हेरेर भोट हाल्नु जानुहोस्। त्यो नानीको निधारमा के लेख्न चाहनुहुन्छ त्यो जनताको हातमा छ।
सिलीगुड़ी के सालबाड़ी में घर हो अपना, क्या आपका भी है ये सपना? अम्बरधुरा सालबाड़ी स्थित गोकुल धाम में आपको मिलेगा अति आधुनिक फैसिलिटीज के साथ 2 से 3 BHK flat. यहाँ आपको मिलेगा थीम्ड लैंडस्केप से लेकर open amphitheatre, kids play area, senior citizen area, walking lawn, rooftop sitting area और भी सुविधाओं से लेकर शानदार अपार्टमेंट तक। पंचनई गोकुल धाम शहर के सभी हिस्सों, स्कूल, कॉलेज, अस्पताल, railway station, airport, shopping mall जैसी जरूरी स्थानों तक आसान पहुंच। कॉल करें 9775542000 पर और बुक करें अपना 2 या 3 BHK apartment. Luxury की सर्वोत्तम ठिकाना गोकुल धाम में है।
Punjab State Dear Baisakhi Bumper Lottery निस्केछ। हो, Punjab State Dear Baisakhi Bumper Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड र धेरै धेरै पुरस्कारहरू। टिकटको दाम मात्र 500 रुपियाँ। ड्र हुन्छ 20 अप्रिल। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Baisakhi Bumper 2024।
क्या हुआ है? मतलब स्पॉन्डिलाइटिस।
स्पॉन्डिलाइटिस। वॉमिटिंग जैसा होता है और सर चक्कर देता है। तो मेरा जो इशू होता है, मैं गाड़ी में बैठ नहीं पाता हूँ, फोर व्हीलर हो या फिर बस फोर, वहाँ पर ऐसे सर झुका के कुछ मोबाइल हो कुछ भी मैं देख नहीं पाता हूँ, मतलब मेरा सर घूमने लगता है, कोई मूविंग ऑब्जेक्ट में देख
यहाँ पे पेन हो रहा है? पेन होता है
यहाँ मैम कभी कभी तो यहाँ पर भी आ जाता है, मतलब यहाँ से एकदम पूरा ये यहाँ तक शोल्डर फ्रोज हो जाता है।
यहाँ तक। Relax.
Then it's now 2.
Out of 10 it is 2. Contact number আমাদের স্ক্রিনে দেওয়া আছে। Thank you.
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.